म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो। छाउपडी गोठमा सर्पले डसेर किशोरीको ज्यान गयो। डाक्टर बन्ने उनको सपना छाउपडी गोठमै खरानी भयो। अछामबाट बिरामी बोकेर धनगढी आउँदै गरेको एम्बुलेन्स भत्किएको बिग्रिएको कच्ची सडकबाट कर्णाली नदीमा खस्दा बिरामीसहित सबै यात्रुको ज्यान गयो। रोजगारी खोज्दै सिङ्गो गाउँ नै भारत भासिएपछि बस्तीहरू सुनसान भए। विद्यालय जाने क्रममा खोला तर्न नसकेर विद्यार्थीहरू भेलसँगै बगे। भोलिपल्ट किनारामा लासहरू भेटिए। सभामुख महोदय, मैले यहाँ बोल्दै गरेका कुराहरू राजधानीको लागि अखबारका हेडलाइन होलान्, तर अछामी जनताका लागि दिनैपछि मरी मरी बाँच्नु पर्दाका यथार्थ भोगाईहरू हुन्। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन।
पुरुषोत्तम सुप्रभात यादव।
हेलो। सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
माननीय सदस्य प्रेम बहादुर भएक।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा 2007 सालदेखि 2052 को महान जनयुद्ध हुँदै 2062-63 लगायत पछिल्लो नवयुवाहरूको विद्रोहसम्म आइपुग्दा समाज र व्यवस्था रूपान्तरणका लागि सम्पूर्ण बलिदान गर्ने महान योद्धाहरूप्रति सम्मान र स्मरण व्यक्त गर्न चाहन्छु। म आफै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ लड्दै गर्दा बचेको मेरो मुनाफाको जीवन समेत प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धि प्राप्तिका लागि प्रतिबद्ध रहने प्रण गर्दछु। साथै मलाई यस गरिमामय सदनमा पुर्याउनु हुने कैलाली क्षेत्र नम्बर 2 लगायत देशैभरिबाट विदेशबाट समेत सहयोग सद्भाव राख्नुहुने आम मतदाताज्यूहरूसँगै मेरो नेपाली कम्युनिस्ट पार्टी र पार्टीका मूल नेतृत्वप्रति आभार व्यक्त गर्दछु। सभामुख महोदय, स्वास्थ्य सेवा हाम्रो मौलिक अधिकार हो। यति बेला कैलाली जिल्ला स्थित लम्कीचुवा नगर अस्पताल 15 शैय्याबाट स्तर उन्नति गरी 50 शैय्याको प्रादेशिक अस्पताल बनाउने विषयमा नगरपालिका र प्रदेश सरकार बीचको कारण त्यस क्षेत्रका नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा समेत प्रभावित भएको छ। हामीले सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिरहँदा एक तह र अर्को तह बीच हुने यस्ता स्वार्थको द्वन्द्वले आम नागरिकहरू मर्कामा पर्ने भएकाले कानुनी जटिल।
माननीय सदस्य बब्लु गुप्ता।
सम्माननीय सभामुख महोदयज्यू, हामी कुरा गर्नलाई चाहन्छौँ कृषिको विषयमा। अन्नको भण्डार मानिने तराई, तर त्यहाँ चाहिँ जहिले पनि डिप बोरिङ भनिने गरिएर चाहिँ ठगिने पनि तराई नै। अब चाहिँ डिप बोरिङ होइन, अब चाहिँ सानादेखि ठुला नदीमा चाहिँ बाँध बाँधेर सिँचाइको निर्माण गरियोस्। हाम्रो बोर्डरमा बस्दै हुनुहुने तराई सँगसँगै भारतमा चाहिँ जोडिएर बस्दै आउनुभएको गाउँ सँगसँगै त्यहाँ बस्दै आउनुभएको व्यक्तिहरूको जग्गामा चाहिँ 2 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ ऋण नपाउने, तपाईँको चाहिँ कारोबारसँग ब्याङ्किङ कारोबारदेखि वञ्चित हुनुपर्ने अवस्था रहेको छ। त्यो अवस्थालाई चाहिँ व्यवस्थामा चाहिँ बदलियोस्। सँगसँगै तपाईँको स्वास्थ्यमा हेर्ने हो भने हामी बस्छौँ मध्य प्रदेश 2मा, तर उपचार गराउनु पर्यो भने आज जानुपर्छ प्रदेश नम्बर 1 र 3, र जनसङ्ख्या दोस्रो हाम्रै मध्य प्रदेशमा छ, जहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दुर्घटना हामीले चाहिँ देखिराखेका हुन्छौँ। त्यही भएर ट्रमा सेन्टरको चाहिँ चाँडै नै निर्माण गरियोस्।
माननीय सदस्य जनक सिंह धामी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सभामुख जस्तो गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। म पहिलोचोटि गरिमामय संसदमा बोल्दै गर्दा मेरो क्षेत्र कञ्चनपुर 1का मतदाताहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। सीमा विवाद र खुल्ला सिमानाका कारण मेरो क्षेत्रका जनताहरूले ठुलो चुनौतीको सामना गर्नु परेको छ, जहाँ गोविन्द गौतम शहीद पनि भएका थिए। जुन समस्या निम्न प्रकार छन्। नेपालीहरूको हातमा लाल पूर्जा छ, जग्गा भारतीयहरूको चलनभोगमा छ। 38 नम्बर पिलर छेउ छ, भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरिरहेको छ। बेलौरी भन्सार स्तर उन्नति नहुँदा राजस्व सङ्कलन न्यून रहेको छ। क्वारेन्टाइनको व्यवस्था नहुँदा नेपालीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनले युवाहरूको भविष्य जोखिममा छ। सीमा क्षेत्र व्यवस्थापन नहुँदा स्थानीय किसान र व्यापारीहरू मार्गमा परेका छन्। अतः सीमा समस्या समाधान र व्यवस्थापनका लागि उच्च स्तरीय कूटनैतिक पहल गरियोस् भनी सम्मानीय सभामुखज्यू र सदन मार्फत म सरकार समक्ष माग गर्दछु।
माननीय सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म काभ्रे पलाञ्चोक 2 का मतदाताहरूले जसले 53,344 मत दिएर विजय गराउनुभयो, सबै मतदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो भर्खर माननीय गृहमन्त्री काभ्रे गएर अवैध खानी र क्रसरहरूलाई बन्द गर्न निर्देशन दिनुभएछ। यसलाई सम्बन्धित निकायले कडाइका साथ कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दछु। त्यसैगरी विभिन्न खानी र खनिज उद्योग सञ्चालनको अनुमति प्रदान गर्ने विभिन्न विभाग, कार्यालय तथा पालिकाहरू जिम्मेवार रहेकोले हरेक जिम्मेवार निकाय आफ्नो जिम्मेवारी वहन गरी समय सापेक्ष अनुगमन एवं नियमन तथा नियन्त्रण गर्न यो सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई गैरकानुनी हिसाबले थुनामा राखिएको छ। बिना शर्त रिहाईको माग राख्दछु। सम्माननीय सभामुख महोदय, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएका मान्य सदस्यज्यूहरूमा किन विभेद? सम्माननीय प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित मान्य सदस्यज्यूहरूलाई भेट दिई विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्नमा आएको छ। तर समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित मान्य सदस्यज्यूहरू उक्त अवसरबाट किन वञ्चित? सभामुख महोदय, समानुपातिक निर्वाचन प्रणाली।
माननीय सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुखज्यू, मलाई यो स्थानसम्म पुर्याउनु हुने बर्दिया एकका सम्पूर्ण नागरिकहरूमा अभिवादन गर्न चाहन्छु। मलाई थाहा छ सरकार नागरिकको आँसु र पीडामा मलहम लगाउने गर्दछ। सरकार जहिले पनि नागरिक र नागरिकको पीडामा रमाउन सक्दैन। तर मेरो जिल्ला बर्दिया, जहाँ बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 को म कुरा गर्दैछु, जहाँ 10 वर्ष अगाडि बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल 10 वर्ष अगाडि भत्किएको छ। त्यहाँ सरकारले नै ठेक्का लगाएर दैनिक 100 रुपियाँदेखि 200सम्म रुपियाँ नागरिकबाट असुल गर्दै आएको छ। त्यसै गरी मेरै जिल्ला बर्दियाकै कुरा गरिरहने, जहाँ 125वटा बाघ छन् भने हामी गौरव गर्दछौँ, 125वटा बाघ पालेर हामी गौरव गर्दछौँ। तर त्यहाँका नागरिकहरू हरेक दिन वन्यजन्तुको आक्रमण परेर ज्यान गुमाउनु परेको घटनाहरू हामी हेडलाइनमा देखिरहेका छौँ। म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राज्य अब नागरिकको पीडामा रमाउने होइन।
माननीय सदस्य तपेश्वर यादव।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला म सिराहा 4का सम्पूर्ण मतदाताहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र आज आफ्नो निर्वाचन क्षेत्र सम्बन्धित तीनवटा महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, एडिबी र नेपाल सरकारको संयुक्त लगानीमा रहेका कञ्चनपुर कमला सडक आयोजना 77 कार्तिक 13 गते सुरु भए पनि 3 पटकसम्म म्याद थपिँदा पनि हालसम्म सम्पन्न हुन सकेको छैन। हाल यसको म्याद 2083 असार 16 गतेसम्म तोकिएको पनि निर्माण कार्य अत्यन्त सुस्त भएकाले गर्दा सम्बन्धित निकायले यथाशीघ्र काम तीव्र पारेर आयोजना सम्पन्न गर्न म जोरदार माग गर्न चाहन्छु। दोस्रो, मध्य प्रदेशमा स्थायी कर्मचारीको अन्तर प्रदेश पदस्थापन अझै हुन नसकेको कारण सयौँ कर्मचारीको वृद्धि विकास प्रभावित भएको छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तेस्रो, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अध्ययन विद्यार्थीहरूको ब्याक पेपरको इक्जाम समयमा नहुँदा कैयौँ विद्यार्थीहरूको भविष्यसँग खेलबाड भइरहेको छ। विद्यार्थीहरूको समय र भविष्य जोगाउन मौका परीक्षाको तुरन्त व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, समय प्रदान गर्नुभएकोमा धन्यवाद। नेपाल केवल विपद जोखिमयुक्त देश होइन, यहाँ विपद निश्चित छ। सन् 2016 देखि 2025 सम्म करिब 50,000 विपद घटनाहरू दर्ज भएका छन्, जसमा पहिरोले मात्र 31% ज्यान लिएको छ। हरेक मनसुनमा डाँडाहरू खस्छन्, नदीहरूले बगाउँछन् र परिवारले सबै गुमाउँछन्। गत अक्टोबर 2025मा एउटै घटनामा 50 भन्दा बढी नेपालीहरूले ज्यान गुमाएको थियो। आगामी मनसुन अझ जोखिमपूर्ण हुने पूर्वानुमान गरिएको छ। सम्बन्धित निकायले हजारौं परिवार प्रभावित हुन सक्ने चेतावनी दिएको छ। त्यसैले म यस सदन मार्फत स्पष्ट आग्रह गर्दछु, अहिले नै आपतकालीन तयारीको लागि बजेट छुट्याऊ, पूर्व चेतावनी प्रणालीलाई सशक्त बनाऊ, उक्त जोखिमयुक्त क्षेत्रमा राहत सामग्री अग्रिम रूपमा व्यवस्था गरौँ। यो सरकार विपदपछि होइन, विपद अघि काम गर्ने सरकार बन्नुपर्छ। अन्त्यमा परिवर्तनको अभियानमा साथ दिएर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्य ताहिर अली भाट।
सभामुख महोदय, नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो। वास्तवमा यहाँ धेरै भयो हामी मल फ्याक्ट्रीको नाममा कुरा गर्छौँ, नेपालमा कहीँ पनि मल फ्याक्ट्री छैन। यसकारण अब खेतीपातीको सिजन आउँदैछ, हामीलाई बिउ बिजन र मलको व्यवस्था अहिले धेरै अपेक्षा राखेछ यो सरकारको लागि जनताले, यो हुनुपर्छ। र रूपन्देही जिल्लाको धेरै सडकहरू बिग्रिराखेकोमा धेरै सडकहरू बिग्रिराखेका छ। हामी चुनावमा पनि प्रचारमा थिएँ, धेरै सडक आउन जान एकदम बाधा अडचन थियो। त्यसकारण त्यहाँको एउटा सडक भगवानपुरदेखि दगदहीसम्मको बाटो एकदमै खराब छ, डेली दुर्घटना हुन्छ, त्यो सडक बन्नु पर्यो। अर्को त्यहाँ भन्सार, छोटी भन्सार कार्यालयहरू थियो, जिल्लामा भन्सार कार्यालय जाँदा अशास्ती छ, त्यसकारण छोटी भन्सार कार्यालय, अमुवा बरवा भन्सार कार्यालयको स्थापना हुनुपर्छ। सभामुख महोदय, धन्यवाद।
माननीय सदस्य दीपक राज बोहरा।
सर्वप्रथम कञ्चनपुर 2बाट मलाई निर्वाचन गराउनु हुने र देशमा 2/3 बलियो सरकार निर्माण गर्न जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म माइनोरिटीको कुरा गर्न चाहन्छु, जुन सङ्ख्या मात्र होइन, राज्यले नसुनेको आवाज हो। मेरो निर्वाचन क्षेत्रमा सीमान्तकृत राणा थारू समुदायहरू छन्, तर उनीहरूको प्रतिनिधित्व यो सदनमा छैन। म त्यसका लागि माफी माग्न चाहन्छु। म राणा थारूको छोरा होइन, तर राणा थारूको छोराभन्दा कम जिम्मेवारी हुने छैन। भोट माग्न जाँदा मैले भनेको थिएँ, जाचोटी घन्टीमै भोट डरियो। आज यो गरिमामय सदनमा भन्न चाहन्छु, म यस्ता माइनोरिटीमा परेका समुदायका लागि सधैँ आवाज उठाउनेछु। प्रतिनिधित्व नभएको ठाउँमा नै न्यायको अभाव पुरा गर्न म यहाँ आएको हो। सभामुख महोदय, कञ्चनपुरकै बेलौरीमा वैशाख 9 गते रहस्यमय तरिकाले जलेको अवस्थामा भेटिएको हरिकिशन राणाको घटना अत्यन्तै रहस्यमय छ। परिवार र स्थानीय समुदायले लामो समयदेखि निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर आज चैत सकिन लाग्दा समेत यो घटनाको सत्य बाहिर आएको छैन। एक वर्ष हुन लाग्दा पनि दोषी नभेटिनु, ढिलाइ हुनु न्यायमाथिको अन्याय हो। त्यसैले म यो सदन मार्फत जोरदार माग गर्न चाहन्छु कि यस घटनाको यथास्थित र निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि कडा कारवाही होस् र पीडितले न्याय पाउन्। धन्यवाद।
माननीय सदस्य दीपक कुमार शाह सुनसरी।
सम्माननीय सभामुख महोदय, सुनसरी 4 का जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु। सुनसरीमा किसानको सिँचाइ र दलितको सम्मान बिना विकास माटोमाथिको उपहास मात्र हो। सप्तकोशी र सुनसरी खोलाको काखमा भएर पनि नहरहरू सुक्खा छन्। पानी छेउमै खेत सुक्खा बन्ने अवस्था छ। मल नपाएर किसान हैरान छन्। मल बिना खेती कसरी होला उब्जनी भन्ने गुनासो सर्वत्र सुनिन्छ। सुनसरी नदी र कुरुवा खोलाको बाढीसँगै वन्यजन्तुको आतङ्कले किसान दिनरात त्रासमा बस्न बाध्य छन्। नेपालमा कानुन पर्याप्त छन् तर कार्यान्वयन कमजोर छ। मुसहर तथा भूमिहीन दलित समुदाय अझै छाप्रोमै जिन्दगी अधिकार कागजमै भन्ने पीडामा बाँचिरहेका छन्। उनीहरू अनागरिक सरह जीवन बिताउन विवश छन्। अत आगामी बजेटमा सिँचाइ विस्तार, मल खादको सहज आपूर्ति, बाढी नियन्त्रण तथा क्षतिको उचित क्षतिपूर्ति साथै भूमिहीन दलितका लागि आवास, शिक्षा र स्वास्थ्यमा पर्याप्त बजेट विनियोजन गर्न सरकारसँग जोरदार माग गर्छु। अन्तमा सुनसरी लगायत।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो सम्मानित सदन मार्फत मेरा भगवान रूपी डोल्पाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगातार चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र 2082 सालमा अत्याधिक मतले विजय गराएर पठाउनु भएको छ। डोल्पाली जनताले दिनुभएको माया, विश्वास, भरोसा र आशीर्वादलाई मैले हिजो पनि डोल्पा जिल्लाको शिर निहुरन दिएको छैन, आज पनि शिर निहुरन दिएको छैन र भोलि पनि डोल्पा जिल्लाको शिर निहुरन दिने छैन। यो मेरो प्रतिबद्धता हो। सभामुख महोदय, डोल्पा जिल्लाको मसिनचौर एयरपोर्ट निर्माण सम्पन्न भएको 4 वर्ष पुरा भयो। यस एयरपोर्टलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत हाम्रो पार्टी नेकपा एमालेप्रति विश्वास गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनीतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्। धन्यवाद।
माननीय सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हजुरलाई बधाई र सम्पूर्ण मतदाताहरूलाई मत दिएर विजय गराउनु भएकोमा मतदाताहरूलाई धन्यवाद। सभामुख महोदय, नेपालमा वर्षेनी चट्याङका कारण ठुलो सङ्ख्यामा मानवीय र पशु चौपायाको क्षति हुने गरेको छ। त्यसमा पनि मकवानपुर जिल्लाका केही पालिकाहरू अति जोखिमपूर्ण अवस्थामा रहेको हुनाले त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले ठोस नीति तथा कार्यक्रम र जनचेतनामूलक कार्यक्रम ल्याओस् भनी सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य परशुराम तामाङ।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गरेर राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिने मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बिचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन।
माननीय सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना। 2080 कार्तिक 17 गते जाजरकोट भूकम्पले छेदविच्छेद बनाएको कुरा यहाँहरूलाई अवगत नै छ। जाजरकोटी जनता अहिले पनि जस्ताको टहराभित्र बस्नु परिराखेको अवस्था छ। तत्कालीन सरकारले राहत भनेर 50,000 रुपियाँ दिएको थियो। त्यो 50,000 रुपियाँ अहिले पनि कैयन नागरिकले पाउन सकिराखेको अवस्था छैन। तत्कालीन सरकार जसको प्रचण्ड सरकारले 5 लाख रुपियाँ दिने र पुनर्निर्माणको बाटो बनाउने भनेर अगाडि बढाइएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेन। विडम्बना दोस्रो पटक बनेको सरकारले डिडिएको बाटो अपनायो। त्यो झन्झटिलो कार्यविधिले जनताले अहिलेसम्म पनि निकास पाउन सकिराखेका छैनन्। हामीलाई आशा छ यो सरकारले, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सत्तारूढ दलका सभापति तत्कालीन समयमा जाजरकोट गएर धेरै काम गर्नुभएको थियो। हामीलाई आशा छ जनताले अहिले पनि सुत्केरी आमाहरू टहराभित्र बच्चा र आमा दुवैको ज्यान गुमाउनु परिराखेको अवस्था छ। सरकारले।
माननीय सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, नेपालमा पूर्वाधार निर्माण अझै पनि बिल्ड, डिस्ट्रोय, रिबिल्ड अर्थात् बनाउने, भत्काउने, फेरि बनाउने मोडलमा चलिरहेको छ। यो म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 4 को मात्र नभई सिङ्गो देशको समस्या हो। वर्ल्ड ब्याङ्कको अध्ययनहरूले के देखाउँछ भने यस्तो समन्वयले अभावले परियोजनाको लागत 10 देखि 30% बढ्छ। महालेखा परीक्षकको कार्यालयको वर्षेनी सार्वजनिक प्रतिवेदनहरूले पनि दोहोरिने काम र समन्वय अभाव स्पष्ट रूपमा उठाएका छन्। पूर्वाधार विज्ञहरूका अनुसार पुँजीगत बजेटको 20% यसरी दोहोरिएर खर्च हुने गरेको छ, जुन भनेको लगभग 3000 करोड रुपियाँ हुन जान्छ। सभामुख महोदय, अब हामीले डिग वान बिल्ड वान।
भन्ने सिद्धान्तमा जानुपर्छ। एकीकृत पूर्वाधार विकास ऐन, इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एक्ट ल्याएर सबै निकायबीच अनिवार्य समन्वय, एउटै योजना र एउटै कार्यान्वयन प्रणाली सुनिश्चित गर्नु आजको आवश्यकता हो। सडक निर्माणकै क्रममा खानेपानी, ढल, बिजुली र इन्टरनेटको लागि युटिलिटी डक्ट अनिवार्य गर्ने नीति अब लागू गर्नै पर्छ, जसले गर्दा एउटै बाटो पटक पटक खन्नु नपरोस्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, यो ऐनलाई तुरन्त अगाडि बढाइयोस्। समयमै पूर्वाधार सम्पन्न हुन आर्थिक समृद्धि हो।
माननीय सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, म सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचित पुष्पा चौधरी। म आज मेरो माइक बोल्दैछ सम्मानीय सभामुख महोदय, म सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचित पुष्पा चौधरी। म आज मेरो क्षेत्रमा पर्ने नेपालको नक्सा भएर पनि राज्यको नजरमा नपरेको एउटा बस्ती सप्तरीको हलवान नगर वार्ड नम्बर 13 को गोबरगढा वाडा गोबरगढाको पीडा बोकेर उभिएको छु। सभामुख महोदय, कोशी दुई भङ्गालोको बिचमा यो टापु 400-500 बस्तीको 400-500 परिवारको बस्तीको लागि यो 21औं शताब्दीको केवल एउटा शब्द मात्र बनेको छ। सभामुख महोदय, नेपालले विद्युत निर्यात गरिरहँदा गोबरगढा अझै अँध्यारो युगमा छ र एउटा सिटामोलको लागि ज्यान जोखिममा राखेर कोशीको छालसँग जुझ्नुपर्ने र प्रसुति र सबैको अभाव र आमाहरूको बाटोमै ज्यान गुमाउनु पर्ने यो अवस्था राज्य र अनुपरिस्थितिको प्रकाष्ठ हो सभामुख महोदय। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, गोबरगढालाई वर्षेनी हुने डुबान तथा।